नमस्ते मोमो लभर, आज तपाईहरुलाई म एउटा मोमोको रिभ्यू दिन गइरहेको छु। काठमाडौँको फेमस मोमो पसल डल्लेको रिभ्यू दिन्छु। तपाईहरु यो भिडियो पुरा हेर्नुहोला। यसमा म यसको अचार, यसमा भएको तपाईको मोमोको टेस्टको विषयमा तपाईहरुलाई म डिटेलमा भिडियो दिन्छु है त। सबभन्दा पहिले म यो मोमो खानका लागि डल्लेको कमलादी स्थित आउटलेटमा गएँ। यो कमलादीमा रहेको आउटलेट हो। यहाँ जाने बित्तिकै तपाईको रमाइलो एम्बियन्स भेट्नुहुन्छ। उसो त मोमो खानका लागि डल्ले नै पुग्नु पर्दैन, तपाईहरु आफ्नो गाउँठाउँमा सानो ठुलो होटलहरू, रेस्टुरेन्टहरूमा पनि मिठो मिठो मोमो पाइन्छ। र पनि एउटा निकै मोमो चलेको स्पेसिफिक मोमो नै पाउने ठाउँ भएर म चाहिँ डल्ले आएँ। यहाँ धेरै प्रकारको मोमोहरू पाइन्छ। यसमा मेरो आज टार्गेट चाहिँ थियो कोथे मोमो खाने। त्यही भएर मैले चाहिँ मेनु पल्टाएँ। मेनु पल्टाएर पनि सिधै कोथे मोमो अट्केँ। यहाँ चाहिँ चिकन कोथे मोमोको प्राइस चाहिँ 225 रुपिज रहेको छ र मैले कोथे मोमो अर्डर गरेँ। एकछिनमा कोथे मोमो आयो। कोथे मोमोसँग चाहिँ तीनवटा प्रकारको अचारहरू आयो। एउटा चाहिँ यो डल्लेको पिरो अचार, यो स्पेसल अचार, यसको सिग्नेचर अचार भने दुईटा चाहिँ रेगुलर अचार हो। यसमा चाहिँ अलिकति चिल्ली, ग्रिन के अरे ग्रिन चिल्लीको एउटा, अरू अर्को तपाईँको रेड चिल्लीको एउटा अचारहरू चाहिँ यसमा छ। अब यो सँगसँगै चाहिँ एउटा अचार यो मोमोको बिचमा राखेको छ, कुप्लिक्क मोमोको बिचमा एउटा अचार राखेको छ। अब यो तिनटै अचार छ। अब तपाईँहरूलाई म यसको चाहिँ टेस्ट गर्छु, चाहिँ कुन चाहिँ अचारसँग मिठो छ या तपाईँहरूलाई यसको पनि म एउटा रियल रिभ्यू चाहिँ दिन्छु। आज संसारभरि मोमो त्यत्तिकै फेमस भएको छैन। नेपालमा यसरी मिठा मिठा प्रकारका मोमोहरू पाइन्छन्, थुप्रै भेराइटीका मोमोहरू पाइन्छन्। त्यसैले होला संसारभरि चाहिँ मोमो फेमस भएको छ। अब तपाईँलाई म यसको टेस्ट गर्छु हैन। यो अचारलाई चाहिँ पहिले चाहिँ यो उसमा चाहिँ राख्ने हैन। यो अचारको एउटा साइड इफेक्ट हेर्नुभयो होला। हेर्नुहोस्, मैले यसमा अचार डुबेँ तर अचारमा चाहिँ केही पनि आएन कि। यसमा तलको जो खास टमाटरको अचार हो, यसमा केही पनि तपाईँको अचार आएन। अब यो खास गरी हाम्रो नेपालीहरूको लागि चाहिँ यो अचारमा चाहिँ मोमो चाहिँ पुरै लुतपुत लुतपुत नभइकन स्वाद नै आउँदैन कि। अब यसको लागि मैले यसमा डल्ले राखेँ। अब यसको टेस्टको कुरा गर्नुहुन्छ भने यो डल्लेको फ्लेभरले गर्दा मिठो छ, डल्लेको फ्लेभरले गर्दा मिठो छ, तर यसको ओरिजिनल टेस्ट चाहिँ यो हेर्नुहोस्, फेरि हेर्नुहोस् है त, यो केही आउँदैन कि। अब जो मेन यसमा अचारमा चाहिँ यो मोमो चाहिँ लुटपुट लुटपुट भएन भने चाहिँ यसको रियल स्वाद नै आउँदैन कि। अब यो तपाईँको साइडको अचार चाहिँ यसको मिठो छ, हेर्नुहोस्, यो डल्लेको स्पाइसी अचार। यसको अझै मोमो जुसी पनि छ, मजाले भित्र जुसी छ। यो बोसो होइन, हेरी जुस नै छ, अहिले जुसी टाइपको बनाएका छन्। तर सही कुरा के हो भने यसको योसँग दिइने यो टमाटो, योसँग दिइने यो हट ससहरू, डल्लेको अचारहरू ठिक छ, तर मेजर कुरा यसको मेजर अचार भनेको चाहिँ यो अचार हो जुन त्यति गतिलो चाहिँ छैन है त।